Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। देखिहाल्नुभयो नेपथ्यमा म चाहिँ गाउँमा आइसकेको छु। यहाँ चाहिँ नि एकदम घाम लागिरहेको रहेछ। अनि चिया सिया खाइयो। अब आजको दिनचर्या सुरु भइसकेको छ होइन। अलिक चिसो चाहिँ अब घाम लाग्यो कि नि चिसो चाहिँ चिसो छ, मजाको घाम लागेको छ पारिलो पाराको। अनि यो बिहानको एक चरणको कामहरू चाहिँ लगभग लगभग सकिसकेको छ। अनि अब एकचोटि हामी चाहिँ गाउँले यही त हो होइन। मेन चाहिँ अब कुचोहरू थुत्नुपर्ने, अब अहिले खेतालाहरू पनि पाइरहेको छैन क्या, मतलब भ्याएको छैन, अरू अरू थुत्दैन, भाउ पनि छैन, खै एकदम गाह्रो भइरहेको छ। कुचो थुत्यो एकदम भाउ कम्ती भाउमा बेच्नुपर्ने अवस्था छ यसपालि। कुचोहरू कुन कुन दाईहरू यहाँ तल छिमेकी दाजुहरूको झन् थुत्नु थालेको पनि छैन रहेछ, अब हाम्रो पनि थुत्नुपर्ने होइन। र अब त्यो थुताउनु छ। सचिन भान्जा खै कता छन्, हिजो बजार जानुभएको थियो अरे। अब कुमार सर पनि कता गएका छन्, सरहरू सबै अहिले वरिष्ठ भएर कता कुदेछ। सो गाइज, अब चाहिँ ल आजको भ्लग चाहिँ यहीँबाट मैले सुरु गरिसकेको छु होइन। घाँस काट्नु जानु छ, कुचो थुत्नु छ, कति कामहरू छ यार गाइज। भैँसीलाई एक चरणको काम त भइसक्यो, अझै खुवाउनु पर्ने के के छ हौ बाँकी कामहरू। लगभग अब घाँस पनि पुगिसकेको छ होइन। बालेन, त्यति चाहिँ काट्ने हो, त्यति भएपछि त त्यसमा उयो पनि आजको त्यसमा चाहिँ उयो पनि मिसाउँ ल, के अरे के भन्छ दालको कुसरो पनि मिसाउँ है आज चाहिँ कुटीमा ल, मजाले खान्छ अनि। बाबु यहाँ पनि छ, अझै दुई टिप्रा आउने। ए ल जतन गरेर अलिक नछरिकन लैजा है। यहाँ धन दाइले हिजो ल्याउनु भएको रहेछ दुईवटा बर। ओ धन दाइ, कहिले आउँछ अरे सुई हान्नु यिनीहरूलाई? अहिले? ए त्यसले के के को सुई हान्छ? भाग्दैछ त्यो, त्यो किन भाग्यो त भन्? ए खोरेटको मात्रै होला त्यसो भए। तपाईँको नाम के अरे भाउजू? नामै आफ्नो बिर्सिनु भयो क्या तपाईँले, भन्नु। भाउजूले खाना पुरा रेडी गर्नु भएको छ, चियाको भाँडो टक्क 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 टक्क। बिनु भाउजू है, बिनु भाउजू, बिनु तामाङ। अलिक बिरामी हुनुभएको छ तपाईँ हो? हात चाहिँ के भएर हल्लेको हल्ले गरेर कक्रेको? बालेन आयो, अर्को बालेन आयो, बिनु आयो, यहाँ सब एउटै एउटा छ। तँ चाहिँ फेरि उता आइज न भन्नु दिदीलाई कराउँदैछ। दिदी जम्मा ल अब तान त्यसलाई, त्यो डरायो कि यताबाट लैजाऊ न, यतै पहिला यता लिएर आइज त नानी, यता लिएर आइज न यता। ओइ तँ चाहिँ के लुक्दैछस्? त्यहाँ लाजले कुरुक्क भएर लुक्दैछ त्यो। हो सुमो, ओ सुमो,
बोकेर लैजान सुमु, काँधमा झ्याप्प हाल।
ला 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 बाबु नगर त्यसरी, उताबाट घुमारले, त्यो कहाँ हिँड्नु जान्दैन, त्यो डरायो नि, उताबाट घुमारले।
डोकोमा हालेर बोकेर लैजा।
होइन हौ, डरले नि बिचरा के कप्टी हुन्छ हौ।
तान्ने भने चिडिक्कै
ल हिजो चाहिँ धन दाइले दुइटा ल्याउनु भएछ, अर्को जान्ने भएर तान्न गयो बिचरा, बाछालाई गमबुटै खुसिसक्यो। साला तेरो गमबुट, साला कत्रो गमबुट लाउँछ, त्यो डरायो क्या त्यो बिचरा। ऊ नगर न, बिस्तारै गर, केही हुँदैन अर्कालाई।
तँलाई ठिक्क पनि पारिदिनु, त्यति हाल्नलाई त्यति पनि सक्दैनस्। ओइ लट हाँस। धनदाईले चाहिँ अहिले गाइस ल नयाँ नयाँ पुरा दुईवटा सानो सानो बर ल्याइसक्नु भएको छ। दुईवटा छोरीलाई साथमा लाएर धनदाई आफै पनि काममा लागिराख्नु भएको छ। एकदम अल्छी हो। आज बिहानदेखि जाँगर चलाएर चाहिँ गरिरहेको छ। यो मैले क्यामेरा अन गरेपछि धनदाई पुरा आवेशमा आएर चाहिँ काम गर्नुपर्छ, यसलाई देखाउनुपर्छ भन्ने पुरा लागिराख्नु भएको छ। नत्र भने अघि बिहानदेखि गाउँ डुलेर भर्खर आएको धनदाई। धनदाई ओ हो कि होइन? हामीले यहाँ यत्रो घाँस काटेर हामीले रेडी गरिसक्यौँ। धनदाई भर्खर हिजोको घाँस हाल्दैछ। सपना र के अरे यसको नाम, दुईटाको नाम के अरे? निमु र सपना छ। निमु सपना दुईटा होइन, निमु सपना हो, दिदी हो, यो बहिनी हो होइन। के चपाउँछ चपाउँछ दुईटैले, सपना विपना निन्द्रा, यो चाहिँ निन्द्रा हो।
सपना विपना।
कतिमा ल्याएको अरे भन्दा 9000 अरे। अलिक महँगै हो नि दाइ यो, 9000 अलिक महँगो भएन? अलिक महँगो नौै जस्तो लाग्यो मलाई। उयो चाहिँ कसको? उयो चाहिँ गोरु उयो यहाँनिर एक दिन जोतौँ न मकै छर्नुलाई।
आज अब सुई हाल्छ होला यसलाई पनि।
सुई हालेर त के हुन्छ त, त्यो सुईले त झन् राम्रो पो गर्छ त। मेरो जोतिदिनु ल एक दिन ल, ऊ त्यहाँनिर त्यही यता छ मकै छर्नु पऱ्यो के अरे उयसमा।
कहाँ?
हजुर ए गोरु के अरे जान्दैन नि, कुटेर के गोरु हिँडेन भने कुट्छ नि। अनि गोरुलाई त फकाएर जोत्नु। अस्ति मैले त्यो आलुबारीमा एक्लैले जोतेको, यसले जोतेको त गोरुडो कुदेर रेल म्यासला। हजुर भाइ तैँले यो केमा खाएको?
यो भनेको चाहिँ गिलास हो।
राम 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 राम
यो हाम्रो अर्ग्यानिक गिलास।
अर्ग्यानिक गिलास। अनि यो त 2 लिटर जाने, यो यस्तोमा चिया दिएर साथी हुन्छ र? यस्तो
यसको एक गिलास चाहिँ 3 पाने खानु है, के हुन्छ होला?
खान्छस् 3 पानी, अनि त्यो अनि तैँले केही हुँदैन, अरू मेरो लात खान्छस्
ठ्याक्कै
यसमा। राम राम राम। अनि 3 खायो भने त एक बोतल
माने गिलास हो नि त यो।
बाफ मानै हुन्छ, एक माना भनेको मलाई बोतल गिलास रहेछ।
ए माने होइन, बोतल गिलास।
ल अब धनदाईले आज बाख्रा पनि टाइममै निकालिसकेको छ सपुनाले। ओइ नानी सुमे कहाँ हो? कुचो ल होइन। हामी चाहिँ धनदाई घरमा आएको छौँ। यो चाहिँ यो घर चाहिँ सुमनको घर हो। हामी हुन्छ नि सुमन, जो मेरो सुमन छ नि, हो यो सानै घर हो क्या यो चाहिँ खासमा। ठ्याक्क यहीँ आएको छौँ। अनि सुमनको बाबा, सुमनको दिदीहरू सब यहाँ बाख्रा गर्दैछ। अनि सुमन चाहिँ अहिले कहाँ गयो भाइ? सुमन
सुमन भाइ कुचो लगेर माथि गएको।
कुचो लगाएर माथि गएको छ अरे, आइहाल्छ। अब हामी चाहिँ यहाँ एकछिन भाउजूले चिया दिने भन्नुभयो, अब चिया खाने, चिया खाएर हामी यो घाँस लगाएर गएर कुटी काटेर भैँसीलाई खुवाउँछौँ। आज चाहिँ एकदमै ब्युटिफुल भ्यू देखिएको छ होइन, सबै आँखा कस्तो मजाले। टक्क हाम्रो बालेनले अब घाँस पनि लिएर आउँदैछ आजलाई। तर कुचो त्यति थुन्दा पनि कति धेरै घाँस पऱ्यो यार, कुचो पनि उस्तै भयो। आलुबारी चाहिँ राम्रो भएछ, आलु ठ्याक्कै गोड्ने बेला भएछ यार। काउली पनि राम्रो भएछ, अरू चाहिँ खासै राम्रो भएछ जस्तो लागेर। ल बालेनले चाहिँ सशक्त मात्रामा चाहिँ अहिले घाँस लिएर यहाँनिर आइसकेको छ। नक्करान हो त्यो बिचरा बिरामी भएर अस्ति विष खाएर झन्डै मरेर। त्यसलाई माथिल्लोपट्टि अलिक शीतलमा अलिक उतै राख्थेँ ल भाइ अहिले। ए ए ए उता हो बालेन भाइले घाँस ल्याइसकेको छ। कृपया अझै अगाडि जानुहोस् अझै। अब यसलाई चाहिँ हामी ट्याक्क राख्छौँ। तेर्सो सट्टै हो त, उता तपाईँ थपक्क राखिदिनु तिमीले, अनि उता भक्कै लडाइदेऊ न।
म चाहिँ बोरीसँग यतिकै राखिदिनु भनेको सुक्यो भने बाहिर बाहिर सुक्यो नि त होइन।
हुन्छ हो कि? अनि अहिले काट्नु परिहाल्छ फेरि। अनि आम्मामामा गुड, भाइले एकदम ठुलो घाँसको भारी ल्याइसकेको छ। तर यो भाइले एक्लैले काटेको होइन, मैले पनि काटेको छु। फेरि यसको मात्रै भन्दा नाकको पोरो सानो फुल्लिएको छैन।
आम्मामा टायर जत्रै भएछ नाक पनि, उसले भनेको भने गाइज।
यत्रो भएछ ल न।
एनिवे गाइज, ल हामीले घाँस पनि ल्याइसकिसक्यौँ होइन। अब हामी चाहिँ यो मेसिनमा टक्क घाँस काट्छौँ। टक्क घाँस काट्दा चाहिँ हामी के गर्छ आज? है के खाएको
के हो नि देख्दिनँ मैले।
है, म पनि हेर्छु नि त। यहाँ राखेकै छैन होला, अनि कहाँ देख्नु त। ऊ पर राखेर चाहिँ यहाँ खोज्छ, धुपी भनेको त्यहाँ पर रहेछ। त्यो धुपी रहेछ, यता धुपीमा खोजेँ, राखेको चाहिँ खास त्यहाँ रहेछ। बिस्तारै गर्छ, निकाल निकाल निकाल, काठ निकाल, काठबाट हो। हामी अब आफ्नै बारीमा
अर्ग्यानिक तरकारी,
अर्ग्यानिक तरकारी होइन,
तरकारी नै त हो नि, यस्तो तरकारी कम्ती हुन्छ कलिलो तरकारी।
प्याज प्याज
प्याज कलिलो
प्याज कली रोप्न थालिसकेका छौँ। अब कोपी पनि बब्बाल भइसकेको छ। कोपीको पर्फर्मेन्स राम्रै छ भनौँ न अहिलेलाई, अहिलेसम्म चाहिँ। अब अरू कस्तो हुने हो थाहा छैन। धेरै बाक्लो नरोप है,